होइन, यिनीहरू के भन्दैछन्? मैले कसले दियो अंश? यो घर बिगारेर कसलाई परेछ?
धेरै नाटक गर्नु पर्दैन बा, सबै कुरो मैले सुनि पनि सके, देखि पनि सके। अलिकति पैसा आउने जग्गा एउटालाई, अनि तल गोरु लड्ने र बाँदर लड्ने भिर जति चाहिँ मलाई।
दादा, तपाईँको मान्छे आयो।
ठक्क कुकुर, तैँले यतिको निज काम गर्ला भनेर मैले सोचेको पनि थिएन। तँ त जन्मिनुभन्दा पहिल्यै त्यही नै पर्ने थियो।
के गर्छौ त बाउ? राम्रो मुखले भन्दा नमानेपछि आखिर बेमानी काम गर्नै पर्छ। सम्पत्तिको लागि यो जङ्गीले जे पनि गर्छ। केटा, ल्याप्ची त्यहाँ छ, नेपाली कागज पनि त्यहाँ छ। यो बुढाले मानेन भने यसको हात काटेर भने पनि कागजमा ल्याप्ची गरेर लाउनुपर्छ। ल।
म लाउँदिनँ, म लाउँदिनँ।
सोझो अम्लाले घिउ आउँदैन भने अम्ला बाङ्गो पार्नुपर्छ भन्ने कुरा मैले दिउँसै भनेको थिएँ। आखिर मानेन होइन त? आखिर यो हात लिएरै छाड्छु म। बा, के भयो? सन्चो भएन है क्या? यी चिया ल्याइदिएको छ।
केही भएको छैन, अलि सन्चो नहोला जस्तो भयो, त्यही भएर। चिया त्यहाँ राख त जा। सपना यस्तो देख्नु, कहिले चिया लिएर नआउने मान्छे चिया लिएर आउनु, कतै यो सपना पुरा हुने त होइन? कतै चियामा पनि बिख हालेको हो कि? मान्छेले सम्पत्तिको लागि ज्यानै लिएको भन्ने कुरो सुनिएको छ। सपना पनि त्यस्तै देख्यो फेरि। होइन, अब एकचोटि कुमार कहाँ गएर सल्लाह गर्नु पर्यो। सल्लाह लिएको जस्तो राम्रो के पनि हुन सक्दैन।
बाबु।
हजुर मम्मी।
कति मोबाइल हेरिरहेको छोरो? कहिलेकाहीँ त यसो पढ्ने गर न। अरूका छोराछोरी पढेर कस्तो भइसके, कति ज्ञान हासिल गर्छन्, तिमी चाहिँ खालि मोबाइलमा मात्रै के हो?
म त पढि पनि रहेको छु नि त मम्मी, मलाई कस्तो झ्याउ लाग्यो कि।
होइन, तिम्रो बाबा कता जानुभयो? उहाँबाट पैसा चाहियो भनेर फोन आइरहेछ। अब त पैसाको जोड जम्मा पनि गर्नुपर्ने। तिम्रो बाउलाई पैसा खोज्न भनेर हिँड्नु भएको अहिलेसम्म कहाँ हो थाहा छैन?
गाउँतिर जानुभएको होला नि।
खै के थाहा कहाँ गएको हो, अत्तो पत्तो छैन। ल पढ है पढ, खालि मोबाइल चलाउने होइन।
होइन हो केटो, व्यापक पढ्चा सिक्या हो त।
बाबा पनि कस्तो कुरा गरिसिन्छ के। अब मैले अहिले नपढे भोलि पछि भविष्यमा हजुरहरूलाई चाहिँ कसले पाल्छ के?
बस बुद्धि त कसले सिकायो हो, राम्रै सिकाएर रहेछस्। अनि मम्मी खै त?
मम्मी भित्रतिर गइसक्यो, बोलाउने हो र?
अनि पैसाको बन्दोबस्त हुने भयो त? केही उपाय त लाउनु पर्यो नि, अब धेरै समय छैन।
अब थोरै पैसा भएको यसो सरसाबाट गरेर साथीभाइसँग खोज्नु। पैसा छ डक्को, पैसा कुरो गर्यो भने मान्छे बेहोस होलान् भन्ने पैसा छ, अनि भन्ने बित्तिकै हुन्छ?
त्यसो भनेर कहाँ हुन्छ, पैसा त जसरी भए पनि बन्दोबस्त गर्नु पर्यो नि। भिसा आइसक्यो रे, आधी पैसा लिएर आउनुहोस् भनेर फोन गरेको थियो।
होइन, यो मेन पावरमा चाहिँ अहिले कमाउँदै तिर्छु पठाइदिनुहोस् भन्न चाहिँ नमिल्ने रहेछ।
तपाईँ पनि जिस्किने कुरा नगर्नुहोस्। नेपालमा त्यस्तो सुविधा भइदिएको भएदेखि कोही पनि नेपालमा हुँदैन थियो होला। मलाई जसरी भए पनि पैसाको व्यवस्था गरिदिनु, ताकि जग्गै बेचेर निकाल्न किन नपरोस्।
तिमीलाई थाहा नै छ नि, अब हाम्रो नाउँमा केही छैन, भएका जग्गा सबै बाउको र दाइको नाउँमा होला। अनि भन्ने बित्तिकै कसले पैसा दिन्छ? त्यहाँमाथि यस्तो मन्दीमा।
हो, यस्तै हुन्छ भनेर मैले पहिले नै भनेको थिएँ तपाईँलाई। जे जति आउँछ आफ्नो नाममा गराउनुहोस् भनेको कहिले मान्नु भएन, जति भने पनि मान्ने होइन।
अब आज आएर यस्तो समस्या पर्छ भन्ने कसलाई के थाहा?
तैपनि एकचोटि कुमार दाईसँग सरसल्लाह गर्नुहोस् न, केही भइहाल्छ कि।
कुमार दाईसँग सल्लाह गर्न त हिजो गएको हो। औँसको छुट्टाको हो त, पूर्जा त छुट्टा छैन नि। आखिर यो पूर्जा त बाउसँगै छ। म बाउसँग जसरी भए लिएर छाड्छु, यो घर राखेरै छाड्छु म।
यो जग्गा पाउँछु भनेर चाहिँ तैँले कल्पना पनि नगर। के गर्ने रे? बन्दगी राख्ने होइन त? उता जग्गा छैन तेरो, त्यो बन्दगी राख्न सक्दैनस्? अनि दारी बा, तपाईँ चाहिँ ब्याज खान आउनुभयो होला होइन?
म त लगानी गर्ने हो, ब्याज खाने हो। तिमीहरूको समस्या तिमीहरू मिला, मलाई के थाहा।
खानुहुन्छ, ब्याज खानुहुन्छ तपाईँ होइन त? एकछिन बस्दै गर्नुहोस् है त। ए ब्याज खाने होइन त? तपाईँ ब्याज खाने, ताउ ऊ खाने, दुईजना ट्याक्क मिलेर तपाईँहरू यो घर किन्न आएको होइन त?
म त पैसा लगानी गर्ने हो, ब्याज खाने हो। तिमीहरूको समस्या तिमीहरू मिला, मलाई के थाहा।
खानुहुन्छ ब्याज, ब्याज खाने त होइन? ब्याज खाने, ब्याज खाने,
हो, मलाई ब्याज पनि चाहिँदैन, म पैसा पनि लगानी गर्दिनँ यस्तोमा।
लगानी तेरा लगानी ब्याज खाने होइन?
मम्मी बाबा पनि कति पैसाको कुरा गरे होला।
होइन, किन टोलाएको? यो घरमा पैसाको कुरा गर्यो कि टोलाउनु मात्रै पर्छ? होइन, आज बुवालाई के भयो, बोल्दै नबोली हिँड्नुभयो त।
अब बोलो भने पैसाको कुरा निस्किन्छ, फेरि बुढोलाई जेठो छोराको जग्गा बेचिदिने भयो भनेर चिन्ता परेको होला। जे भयो नि रहरको छोरोको हो त।
होइन बाबा, हजुर र हजुरबुवा त यो 12-13 लाखको कुराले बौलाउनु नै हुन्छ कि क्या हो?
घरको मान्छेको यस्तै पारा हो भने म चाहिँ बौलाउने होइन, हजुरबा चाहिँ बौलाउनु जस्तो छ।
अनि बाबा, मम्मीलाई यत्रो ऋण गरेर विदेश पठाउनु भयो भने मम्मीले विदेशमा गएर यो ऋण तिर्न सक्नु होला त?
अब सकिएन भने तेरो र मेरो भास पार्टीको हुन्छ।
होइन, म पार्टीको बास गराउनलाई जान लागेको हो विदेश, अलिकति पैसा कमाउला, यही परिवारलाई राम्रो होला भनेर पो जान लागेको। खालि नचाहिने कुरा मात्र गर्छन् यिनीहरू बाउ छोरा।
कुरा गर, कुरैको दुःख।
हेलो, हजुर, हस् दिदी, ल म आइहालेँ।
छोरी, बाउ खुवाउने औँसी पनि गइसक्यो, तिज पनि गइसक्यो। होइन, तिमी त घर जाने कुरै गर्दैनौ, कि झगडा परेर आएको छोरी?
मम्मी, कसको लागि म त्यो घरमा जानु र? के म यो घरमा बस्नु हुँदैन र?
हुन्छ नि छोरी, तिमी पनि यो घरको छोरी नै त हो नि, के तिमी बस्नु हुँदैन र यो घरमा? भइहाल्छ नि छोरी।
मम्मी, बिहे गरेको 1-2 महिनामा विदेश गएको, उसलाई मेरो माया भएको भए त फोन गरिहाल्नुहुन्थ्यो नि, सम्पर्कमा आइहाल्नुहुन्थ्यो नि।
छोरी, पहिलो घर भनेको पहिलो घर हुन्छ, जहिले पनि कुनै बाध्यतामा परेको छन् कि, त्यही भएर पो सम्पर्कमा नआएको हो कि छोरी।
मम्मी, देखेको मात्र नहुने रहेछ, सायद मेरो भाग्यमा यस्तै रहेछ कि सायद तपाईँहरूले हेरेको केटासँग बिहे गर्न पाएको भएदेखि अर्कै जिन्दगी हुन्थ्यो कि मेरो।
छोरी, के गर्छौ त अब? तिम्रो भाग्यमा कर्ममा त्यस्तै रहेछ त। तिमीलाई आखिरी अप्ठ्यारो नै पर्छ भने तिमी यही घरमा बस। छोरो भने पनि छोरी भने तिमी एउटा त हो नि यो घरमा। आखिर यो घर सारो सम्पत्ति तिम्रै हो छोरी।
मम्मी, घर बिग्रेर आयो कि भनेर सारा गाउँलेले कुरा काट्ने हो कि आखिर तपाईँहरूको बेइज्जत हुने हो कि?
छोरी, गाउँलेले कुरा काट्यो भन्दैमा तिमी नआत्तिऊ, तिमी यहीँ बस्न सक्छौ। गाउँलेले कति कुरा काट्छ काट्न देऊ, त्यो पनि तिम्रो घर हो छोरी।
मम्मी, पानी पनि परे जस्तो छ, अब बाबा पनि आउनु भएको छैन, जाउँ।
ल जाऊ भित्र।
ओइ कमल, के हेरेर बसिरहेको?
पढिरहेको नि।
शनिबारको दिनमा पनि होमवर्क गरेर बस्छ।
मैले त हिजै बेलुका सिद्धा। के हो, चाँडै सुत्छस् कि के हो?
जमिन खोलामा माछा मार्न।
मम्मी उता धारामा पानी लिन जानु भएको छ, बाबा घरमै बसिराख्नु भएको छ। अहिले मैले होमवर्क गरेको देख्नु भएन भने मलाई त मार्नुहुन्छ।
बाबा घरमै हुनुहुँदो रहेछ त, हिँड्नु जाउँ माछा मार्न खोलातिर।
शनिबार एक दिन त फुर्सद हुने हो, हिँड बरु रमाइलो गर्न जाउँ, माछा मारौँला हिँडौँला।
फेरि गाडी गर्नुहुन्छ कि
थाहा पाउनुहुन्न कि हिँड्छ?
बाबा घरमै रहेछन् र त घर कुर्नु पर्दैन नि। बाबा घरमा नभए भए त घर कुर्नु पर्दैन थियो। हिँड्छ।
जाउँ न जाउँ।
जाने र?
जाउँ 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 जाउँ।
कहाँ गएछ यो झिल्के? ओ झिल्के, झिल्के,
हजुर हजुर,
को मान्छे रहेछ यो?
यो चाहिँ अकबरको छोरो गोविन्दे हो। बिचराले सानैमा दुःख पायो, सानैमा बच्चामा गोली लागेको सङ्कटकालमै, न त सरकारले हेऱ्यो न सरकारले उपचार गरिदियो। बाबुआमा पनि आमा चाहिँ पहिला गइहाली, बाबुले पनि अर्को स्वास्नी ल्याएर कता गएर थाहा छैन। बिचराले सानैमा दुःख पायो नि,
त्यही त लास्टै बिग्रेको यहाँ।
के गर्नु,
फोटो चाहिँ अलिअलि भयो नि टेक्न सक्नुहुँदैछ है।
अलिअलि भयो नि टेक्छ बिचरा, त्यही भयो नि हिँड्दैछ।
ओ गोविन्दे, हजुर दाइ, आउ त। यसो गर है त, यसको खाजा किने खाऊ है त है।
खाना पाइयो।
ए बिजोग,
त्यो गोविन्दलाई देखेर त सिरियसै भइरहेछ त। अनि तपाईँ के भन्दा आउनुभयो दाइ?
मेरो आमा बाउ कहाँ गएछन्? बिहानदेखि घर सुनसान छ, कोही अत्तो पत्तो छैन, मन्दिर जाने कुरा गरेका छन्, तँलाई थाहा छैन?
मन्दिरतिर जानुभयो होला नि, खै मलाई पनि थाहा भएन। बरु बसेर कुरा गरौँ न, के उभिएर कुरा गरिराख्नु।
हुन्छ बसाउन। अनि सुन्न, तँसँग एउटा सानो सल्लाह थियो कि मेरो।
दाइ के सल्लाह हो?
हेर न त्यहाँ आफूभन्दा ठुलालाई थुक्क थुक्क भन्छ, के भने त्यस्तो?
दाइ पनि यो थुक्क भयो भने त मेरो थेगो हो क्या दाइ, कहाँ तपाईँलाई मैले थुक्क भने हो त अनि?
ए त्यस्तो चाहिँ। अनि सुन्न, मैले अमेरिकाबाट तँलाई केही ल्याएको छैन, रिसाएको छैनस् नि?
ए दाइ पनि तपाईँले यति भन्नुभयो, मेरो लागि यो सबैभन्दा ठुलो कुरा हो। मलाई ठुलो बा र ठुलो आमाले सबै थोक पुर्याउनु भएको। अब त तपाईँ पनि आउनुभयो दाइ, यसपालिको दसैँ चाहिँ धुमधामसँग सँगै बसेर मनाउनु पाइने भयो दाइ।
त्यो त भइहाल्छ नि भाइ। अनि सुन्न, यहाँसम्म पुग्नुमा तेरो बाबुआमाको ठुलो हात छ, तर तेरो हालत हेरेर यहाँ के हो यो, जाँडसाँड खान्छस् रे, यताउति हल्ला गरेर हिँड्छस् रे, तेरो पारा यो देखेर मलाई लास्टै दुःख लागिरहेको छ। के गरेर तैँले यस्तै? मान्छेलाई भगवान्ले पनि के के लेखिँदैछ।
दाइ मेरो भाग्य नै यस्तै छ, सानैमा बाबासँग छुट्टिने। बाबामा मलाई त्यो दिन भेट्न आउँदा कति खुसी हुनुहुन्थ्यो होला है।
मलाई लाग्छ त्यो हराएको प्लेनभित्र बा आमा मलाई नै खोजिरहेका होला।
त्यसो नभन भाइ।
सक्ने भए दाइ म यो पृथ्वी नै जलाइदिने थिएँ।
के भन्छ यो भाइ?
हो दाइ, त्यो हराएको प्लेनभित्र बा आमा मलाई अझै खोजिरहनु भएको जस्तो लाग्छ मलाई।
भाइ तिम्रो र हाम्रो मात्रै होइन, त्यहाँ करिब 300-400 जना मान्छेको अहिलेसम्म केही अत्तो पत्तो छैन। कतिको बाउ थियो होला, कतिको आमा थियो होला, त्यस्तै हो भाइ, पिर नगर। बरु भाइ तिम्रो अंश कति छ बासँग कुरा गरेर बेचेर मसँगै जाउँ अमेरिका।
त्यही अमेरिकी डलरै गर्दाखेरि मेरो बा आमाले ज्यान गुमाउनु पर्यो। म त्यो लोभमा फस्दिनँ। सक्नुहुन्छ भने तपाईँ पनि डलरको लोभमा नपर्नुहोस् दाइ।
लोभमा नपरेर के गर्नु भाइ, तेरो बा आमाले गरेको दुःखको पसिनाहरू सबै उतै छ। त्यही हुनाले मैले तँलाई पनि जाउँ भनेको।
हामी नाङ्गै जन्मेका हौँ, जाने पनि नाङ्गै नै हो। छोडिदिनुहोस् यो धन सम्पत्ति, किन चाहियो हामीलाई? पुग्ने सम्पत्ति यहीँ छँदैछन्।
भनाइ र गराइमा फरक छ भाइ, तर बाँचुन्जेल आफ्नो शरीर त ढाक्नु पर्यो नि भाइ।
एक छाक खाना र लाउनका लागि अर्काको देशमा गएर गुलामी गर्नु पर्दैन दाइ। मेहनत गर्नुपर्छ, आफ्नै देशमा सुन फलाउन सकिन्छ दाइ।
यो हेर्न, अरूको छोराहरू विदेश जान पाए स्वर्गका खान्छन्, यो के भएको यो यस्तो कुरा?
ठुक्क दाइ पनि, तपाईँ पनि विदेशी डलरको लोभमा नपर्नुहोस्। सक्नुहुन्छ भने नेपालमै केही गरेर बस्नुहोस्। ल आज म गाउँ डुल्न गएँ, आज काम गर्ने पालो तपाईँको। ल म गएँ अहिले।
कस्तो मान्छे रहेछ यो, आफ्नो लाइफको बारेमा के मतलबै छैन। अनि त्यस्तो राम्रो सल्लाह दियो, गर्दैन यसले केही पनि।
नमस्कार।
नमस्कार नमस्कार। आऊ आऊ।
अनि दिदी धेरै बेर कुर्नु पर्यो होला है।
किन र, के भयो र?
हेर्नु न दिदी, आज बिहानभरि घरमा मान्छे, त्यही भएर हजुरलाई भेट्न आउनै ढिला भयो। पानी थाप्ने न्युले दौडिँदै आएँ।
ढिलै भए नि आइपुग्यो, अनि पैसाको बन्दोबस्त गर्यो त, अनि किन ढिला?
हेर्नु न दिदी, बल्ल त मेरो बुढाले कुरा बुझ्दै हुनुहुन्छ, पैसा खोज्दै हुनुहुन्छ उहाँले। आउनु न, बसेरै कुरा गरौँ बरु।
त्यसमा पनि तिमीले पैसा जम्मा पारेको छैनौ भनेपछि तिमी विदेश जाला जस्तो छैन। उताबाट फोन आएर हैरान भइसक्यो, अब पनि पैसा जम्मा नपारेर कहिले गर्छौ?
अब धेरै दिन लाग्दैन दिदी, जग्गा राखेर भए पनि पैसा निकाल्छु भनेको कोही मान्छे भेटिँदैन।
तिमीलाई यस्तै समस्या रहेछ त, पहिल्यै भन्नु पर्दैन थियो। मलाई कुनै ठाउँको तिम्रो घरको एउटा लाल पूर्जा दियो, म सब सेटिङ मिलाइदिन्छु।
दिदी, तपाईँले यस्तो सेटिङ मिलाउनुहुन्छ भन्ने थाहा पाएको भए त म पहिले ल्याएर दिन्थेँ नि। आज बल्ल त मेरो हातमा लाल पूर्जा परेको छ, त्यही पनि बल्ल बल्ल खोजेर लिएर आएको छु। त्यसो नभन्नुहोस् दिदी, जुनसुकै अवस्थामा पनि म विदेश जाने हो।
चिन्ता नगर, लट्ठी पनि नभाँचोस्, सर्प पनि नमरोस्, एउटा लाल पूर्जा देऊ, बाँकी व्यवस्था म गर्छु।
यस्तो कुरा थाहा पाएको भए त म पहिला नै ल्याएर लाल पूर्जा दिइहाल्थेँ नि दिदी। यतिखेरसम्म त मैले एक महिनाको तलब खाइसक्थेँ होला। यी लिनुहोस्।
ल अब तिमी जान्छौ, ढुक्क भएर जाऊ तिमी। अब तिमी विदेश उड्यौ। लाल पूर्जा पर्यो, अब चाहिँ के गर्नु पर्ला? हेलो, कता छौ केटा हो तिमीहरू?
दिदी नमस्ते।
नमस्ते दिदी।
दिदी नमस्ते। दिदी तपाईँले किन फोन गर्नुभएको?
केटा हो, एउटा गतिलो काम हात लागेको छ, तर तिमीहरू सबैजना होसियारले गर्नुपर्छ है।
केटा हो, कताबाट मान्छे आउँदैछन् म हेर्छु, म गाउँतिर गएर बुझ्छु अनि त्यहाँबाट म खबर गर्छु। तिमीहरू यताबाट लाग, म यताबाट लाग्छु।
त्यति कामको लागि टेन्सन नगर्नु दिदी।
तिमीहरूलाई मैले पैसा दिएर लगाएको काम हो नि, मैले गाल नपरोस् मलाई, बुझ्यौ नि तिमीहरू?
ल दिदी, अब हामी लाग्यो।
ल त दिदी नमस्कार, म लागेँ।
कान्छे दाइ, ए कान्छे दाइ, के भयो भाइ? ए सानो भाइ, यो के भयो यस्तो?
हजुर, यहाँ अब उपकार यो
यो अचम्म भयो, के भएछ यो? उठाउनु उठाउ, उहाँहरू त ठिक छ। ए कान्छे दाइ, ठिकै छ, आँखा त खोल्छु कि खोल्नु पर्ने हो, बिस्तारै खोल्छ होला। के हो यो? तिमीले लडिरहेको रहेछ, हामीले उठाएको।
उठाउँदै थिएँ म।
कता तिमीले लिएर जाने हो? होइन, हामीले त होइन।
होइन, यो सब के हो? हातमा लप्ची पनि आएको छ त। यो बर्बाद भयो, सकायो अब।
बुहारी विदेश पठाउनु पर्छ भन्छ, पैसाको समस्या भन्छ, बुढो त बाउला।
है के भएको?
नाति, ओ नाति, ओ नाति, घरमा कोही पनि छैन। बेडबाट यिनीहरूलाई फाइदा उठाउन सक्छ। सिरानीमा राखेको पूर्जा पनि छैन। अब यिनीहरूले मलाई बर्बाद बनाए।
बुवा, हजुरलाई के भयो?
साथीहरूले भरेर मात्रै म गएको।
कुमार, ए कुमार,
कति कामले बोलाउनु भयो?
घरमा वरिपरि हेरेँ कहीँ पनि देखेन, गोठमा पो रहेछ त।
होइन, किन खोजिरहनु भएको छ मलाई? हिजो छोरो पठाउनु भयो, आज फेरि तपाईँ आउनुभयो। होइन, त्यस्तो सम्पत्तिको आफूलाई माया लाग्छ भने हामीलाई सानैमा डाँडो कटा भए राम्रो हुने थिएन? आउनुहोस्, के कुरा गर्न आउनुभयो, बस्नुहोस् यहाँ। अर्थात् त हाम्रो गोठ हो, के गर्ने? पहिला राम्रो राम्रो सम्पत्ति कमाउने बेला कहाँ जानुभयो, तै पनि बस्नुहोस्।
के गर्नु कुमार, दिन बिग्रिसी आफैले पालेको घरको कुकुरले टोक्छ रे भन्थे, हो रहेछ।
हिजो मान्छे लिएर आएको थियो जग्गा बन्दगी राख्छु भनेर, होइन त्यसलाई पैसा किन र कति चाहियो रहेछ?
बुढी चाहिँ विदेश पठाउनलाई 12-13 लाख रुपियाँ चाहियो अरे, त्यही भएर बाउलाई हिँडेको छ त्यो।
धेरैको घर बिग्रेको छ बा, आइमाई मान्छेलाई विदेश पठाएपछि विदेशमा पैसा कमाए त ठिकै भयो, नत्र भने भोलि केही गरी कमाइ भएन भने पाठीको बास भएन त्यसको।
अब बुढो भन्दा बुढी जान्ने भएपछि यस्तै हुन्छ। घरधन्दा गरेकै थियो, घर खर्च चलेकै थियो, खेतीपाती भइराखेको थियो, यसलाई विदेश जाने भूत कहाँबाट चढ्यो कहाँबाट चढ्यो। बुढाबुढीको दिनौँ झगडा छ। अब म बुढो बिखे होला जस्तो छ।
तपाईँले त खोज्न सक्नु भएन, मलाई थाहा छ। 10-12 लाख जाबो पनि त्यसले खोजेर पठाउन सकेन, बुहारीको माइत त खानदानी छ भन्थे त, त्यतैतिर खोजेर पठाएको भए नि भइहाल्थ्यो नि।
छोरी मान्छेको जात अलिअलि पोल्लो पैसा हुँदाखेरि त घरमा थाहा पाउला भन्नु हिँड्छन्, माइतको पैसा घरमा के ल्याउँथ्यो?
अनि तपाईँले चाहिँ के सोच्नुभयो कि तपाईँले पनि मेरो यही एउटा घर देख्नु भएको छ, यो हो भने कताबी हुँदैन। हेर्नुहोस् बा, बरु मेरो ज्यान जाओस्, यो घर कताबी म राख्न दिने छैन।
मलाई पनि रहर त कहाँ छ र, खाइ नखाइ जोडेको सम्पत्ति। तर के गर्ने, आफ्नो सन्तानको आँखाबाट आँसु झर्सी हेर्नु नसक्ने छ।
बा पनि कोमलो कुरा गरेर यो छोराको मन पगाल्छु भन्ने कोसिस नगर्नुहोस्। बरु यो ढुङ्गो पग्लेला बा, तर मेरो मन चाहिँ पग्लिँदैन।
आखिर तिमीहरू दुईजना मेरै रगत हो, तिमीहरूको समस्या भने मेरो समस्या हो। अब के हुन्छ थाहा छैन।
जब आनामा त दाजुभाइको यत्रो रिसारिस हुन्छ भने होइन, हामीसँग सयौँ रोपनी जग्गा हुने हो भने त के हुन्थ्यो होला बा?
जग्गा छ, 300 रोपनी जग्गा छ, तर भएर के गर्ने, आफ्नो भन्ने कोही नभएपछि त्यो जग्गा भएको के अर्थ लाग्यो? तर हाम्रो जग्गा पूर्व दोमनटारमा छ। यो कुरो अहिलेको होइन, 30 वर्ष पहिलाको कुरो यो। तिमीहरू दुईजनालाई पनि मैले भनेको थिएन। मैले तिमीहरू हुर्किन्छ र तिमीहरूलाई जिम्मा लाउला भनेर मैले सोचेको थिएँ। सुन, यो कुरा 30 वर्ष पहिलाको कुरा हो।
अब जति पनि दुःख गर्नुभयो मेरो लागि अब तपाईँले गर्नु पर्दैन, किनकि अब तपाईँको सुखको दिन आइसक्यो दाइ।
के सुखको दिन आयो भन्नु बाबु? गाउँमा चारैतिर हत्या र हिंसा भइराखेको छ। अझ तिमी सरकारी जागिर खाएको थाहा पाएकोदेखि मलाई पटक पटक घरमा आएर धम्की दिइराखेको छ। बरु तिमी घरमा नआएको भए हुन्थ्यो। यो समयमा तिमी घर आएकोमा मलाई साह्रै डर लागिराखेको छ बाबु।
दाइ अब तपाईँ नडराउनुहोस्, तपाईँको अनुहार हेर्न म 2-3 दिनको लागि छुट्टी लिएर आएको छु, किनभने तपाईँले धेरै दुःख गरेर मलाई यहाँसम्म लिएर आउनुभयो दाइ। तपाईँको लागि म छु दाइ, म।
भाइ, तँ आज घर आएको थाहा पाएको भए तँलाई पनि मार्छ, मलाई पनि मार्छ। यो रात बिताएर तँ भोलि बिहानै जाऊ भाइ।
ज्वाला कमरेड, तीनचोटि चेतावनी दिनुहोस्, खोलेन भने फोडिदिनुहोस्। फोडिदिनुहोस्। किन यत्रो बेर लाउनु भयो? यहाँ के योजना बन्दैछ?
यो केही योजना बन्दैन कमरेड, यो पुरै गाउँ हाम्रो कब्जामा भइसकेछ।
तेरो भाइ यहाँ आएको छ भन्न हामीले खबर पाएका छौँ, त्यही भएर हामी आएका हौँ।
तपाईँहरूको जनयुद्धलाई म स्वागत गर्छु, तर मेरो भाइ र मेरो परिवारले केही नगरिदिनुहोस्, केही नगरिदिनुहोस्, केही नगरिदिनुहोस्। मेरो भाइले केही नगर्नु, म तपाईँहरूको खुट्टै रोक्दैछु। मेरो भाइले केही नगरिदिनुहोस्, मेरो भाइले केही नगर्नु। तपाईँहरूले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु। मेरो भाइले केही नगरिदिनुहोस्।
ज्वाला कमरेड, निकाल्नुहोस् उहाँलाई।
केही नगर्नु, मेरो भाइ मेरो परिवार केही नगर्नु, म जे भन्छु म त्यही मान्न तयार छु।
दाइ, अब यिनीहरूको खुट्टा दुख्ने दिन गए, अन्याय र अत्याचार बढी भयो।
हामीहरूले चेतावनी दिएको तपाईँलाई तेस्रो पटक हो र अन्तिम पटक पनि हो। हाम्रो योजनालाई विफल गर्नेलाई हामी छोड्दैनौँ। कमरेड मुक्ति, कारवाही गर्नुहोस् उहाँलाई।
भाइ, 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 भाइ,
कमरेड, यो लासलाई लगेर खोला फाल्नुहोस् अब।
बोकडा
हुन्छ। हाम्रो क्रान्ति सफल भयो। हाम्रो क्रान्ति सफल भयो।
कान्छा दाइ, कान्छा दाइ, कान्छा दाइ, के भयो तपाईँलाई? कान्छा दाइ उठ्नु त, कान्छा दाइ, कान्छा दाइ उठ्नु त, उठ्नु त, उठ्नु त। के भयो तपाईँलाई? तपाईँको सानो बच्चा खोइ? कान्छा दाइ, अब हामी यो गाउँमा सुरक्षित छैनौँ। तपाईँ पनि हुनुहुन्न, म पनि सुरक्षित छैन। कान्छा दाइ, के भयो?
मेरो भाइ, मेरो भाइ, मेरो भाइ खै?
भाइ,
कान्दाई, कान्दाई, मैले यो सबै कुरो बुझेको छु।
मेरो भाइ खोइ,
यो गाउँमा तपाईँ पनि सुरक्षित हुनुहुन्न, म पनि सुरक्षित छैन।
मेरो भाइ खोइ, मेरो भाइ खोइ,
खोइ तपाईँको बच्चा खोइ, सानो बच्चा खोइ? ल हिँड्नु, हामी अब आजै यो रात गाउँ छोडेर हिँड्नुपर्छ। म बच्चा लिएर आउँछु, ल पखानु।
मेरो भाइ खोइ, मेरो भाइ खोइ।
एक्सन।
कान्दाई, हामीले आज राति नै यो गाउँ छोड्नुपर्छ। आउनुहोस्, हामी यो गाउँमा सुरक्षित छैनौँ। आउनुहोस्, अब हामी यो गाउँ कहिले पनि फर्केर आउँदैनौँ। आउनुहोस् कान्दाई, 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 आउनुहोस्, छोडिदिनुहोस् सबको ढोका सोका यस्तै छोडिदिनुहोस्। अब हामी यो गाउँ फर्केर आइँदैन।
हे भगवान, यो घर त के मेरो सास छन्जेल यो गाउँमा म कहिले ठाउँ आउँदिनँ।
कान्दाई, आउनु। जाऊ।
कमरेड, लासलाई व्यवस्थापन गर्नुभयो?
लासको ठेगाना लगाइसक्यो कमरेड।
कमरेड पृथ्वी, यो गाउँबाट कतिजना जनशक्ति तयार भए?
कमरेड 10 जना भए। यसरी जनता मारेर हाम्रो क्रान्ति कसरी सफल हुन्छ?
कमरेड, यो गाउँको मान्छे सबजना भागिसकेछन्। 10 जना बाँकी थिए, त्यो पनि कम्पनी लगिसक्यो।
कमरेड, हाम्रो मिसन या मार्ने हो या मर्ने हो। तपाईँलाई चित्त बुझेको छैन भने मोर्चा छोड्न सक्नुहुन्छ।
तपाईँले के भन्दै हुनुहुन्छ? यदि हाम्रो मोर्चा छोड्नुपर्छ भने तपाईँले दुई चिजमा एक चिज रोज्नुपर्छ, कि मृत्यु रोज्नुपर्छ कि समर्थन।
यसरी जनताको रगत बगाएर हाम्रो जनयुद्ध सफल हुँदैन कमरेड। आजैदेखि यो जनयुद्ध त्याग्छु कमरेड म।
विरोध त हाम्रो दुश्मनले गर्छ, के तपाईँ हाम्रो विरोधी हो? तपाईँलाई महान जनयुद्धको अर्थ थाहा थिएन? किन पार्टी प्रवेश गर्नुभयो?
मैले सोचेको क्रान्ति र तपाईँहरूले सोचेको क्रान्ति भिन्दा भिन्दैको कमरेड। त्यसैले कमरेड, तपाईँहरूको बाटोमा म हिँड्न सक्दिनँ।
त्यस्तो कुरो नगर्नु कमरेड, तपाईँले दुईमा एक रोज्नै पर्छ, कि मृत्यु कि समर्थन।
कमरेड, यो अत्याचार सहनुभन्दा म मृत्यु नै रोज्छु।
कमरेड, उहाँले मृत्यु रोज्नुभयो, हाम्रो पार्टीमा छुट छैन, उहाँलाई मृत्यु दिनुहोस्। क्रान्ति, हाम्रो क्रान्ति, हाम्रो क्रान्ति, हाम्रो क्रान्ति हाम्रो क्रान्ति हाम्रो क्रान्ति हाम्रो क्रान्ति
जिन्दाबाद, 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 जिन्दाबाद।
तपाईँ भाइ बहिनी, तपाईँ भाइ।